Hello guys, welcome to my new vlog, new day new vlog हैन। आज चाहिँ अलिक फ्री भएर निस्के, बिहानै छिट्टो उठेँ क्या आज चाहिँ फर्स्ट टाइम, नत्र त कहिले नउठ्ने मान्छे। यसो गाउँतिर हिँड्नुपर्छ भनेर अनि त्यहाँदेखि हिजो फुलपाती थियो, हिजो फुलपातीको दिन रमाइलो गऱ्यौँ, फुटबल हेऱ्यौँ, हाँस्यौँ मात्र। अनि यसो मामातिर आएको थिएँ क्या सब्जी लिनु बिहानै। अनि धानबारीहरू कत्रो कत्रो भइसकेको छ अरे यता, म देखेकै थिइनँ यार। म आफ्नो घरको धानबारी पनि हेर्नु भ्याएको छुइनँ क्या, मलाई थाहा नै छैन कत्रो भयो भनेर क्या। धानबारी पनि ठुल्ठुलो भएछ। अनि सब्जी लिन आएको थिएँ, सब्जी बनाउनै टाइम लागेर अझै कति भन्छ अलिक टाइम लाग्ने भयो, त्यो कारणले गर्दाखेरि टाइम खायो होइन। अब एकछिन बस्छु अनि त्यहाँदेखि सब्जी बनिसक्छ तयार है। ड्रागन फ्रुटहरू पनि आमा दामी भएछ, तर फुलहरू सब ओइलाइरहेको छ घामले गर्दाखेरि क्या। मा कसम यस्तो चर्को घाम लाग्छ नि, घरिघरि त लाग्छ 40 डिग्रीको झट्का दिएको जस्तो, 40 डिग्रीको। अनि अहिले बाहिर यसो हिँडेको अल्छी लाग्छ, मामाहरू सबजना सुतिरहेको छ। हाम्रो उठ्ने टाइमै होइन, उठ्ने हाम्रो 12 बजे 1 बजे हुन्थ्यो, आज छिट्टो उठेको, निन्द्रा पुरा भएर अलिक कस्तो भइरहेछ यार। आज छिट्टो उठेर अलिक हुन्छ नि दिन पनि, दिनको सुरुवात पनि बबाल हुन्छ जस्तो छ। त्यो भाइहरूबाट आउने आएछ, अझै टाइम लाग्छ अरे। मजा आउन त भाइ फेरि देखाउ त कसरी
पछाडि यस्तो देखाउन नि होइन।
बाबा यो कि गाइस हामी चाहिँ घुम्न जाँदैछौँ होइन, दाइ र म कहाँ जाँदैछौँ गेस गर्नु सक्नुहुन्छ। बेतनादेखि यता आइसक्यौँ, हतार प्लानिङ गरेको थियौँ क्या हामीले, अनि क्विक थिङ्किङ भनौँ न, डिसिजन लिएर हिँडेको। बेतनादेखि लच्चीमार्काको बाटो यस्तो धुलो रहेछ नि आज देखेको क्या मैले, हेर हेर आयो यस्तो धुलो रहेछ नि। पछाडि पनि हेर्नु सक्छ है, पछाडि पनि फेरि त्यस्तै छ। ठ्याक्क मास्क र चस्मा बोकेको चाहिँ काम लाग्छ क्या गाडीमा हिँड्दाखेरि जे होस्। गाइस भ्यू हेर यस्तो दामी निस्केको छ। हामी चाहिँ एलेक्स आइपुग्यौँ है गाइस, खास गर यो चाहिँ एलेक्स हो हाम्रो। एलेक्समा भन्नाले लच्ची मार्का, फेरि लच्ची मार्काको बाटो त्यस्तो गरेको छ क्या हो। ए छैन रहेछ, आधी बाटो मात्र रहेछ, त्यहाँदेखि त पिच रहेछ, फेरि पिच पिच। यस्तो दामी बनाउनु पर्छ क्या। वाउ बब्बाल यार। गाइस मैले धुलो देखेको छुइनँ भनेको त यस्तो धुलो हुँदो रहेछ। मा कसो यार, अगाडि हेर आमा आँखै नदेखिने धुलो उडिरहेको छ। यो के हो यो? यो लेटाङ जाने बाटो है गाइस, मौसम लाग्दैछ लेटाङमा फेरि। आमा ट्वास ट्वासै धुलो खाँदै हिँड्नुपर्ने हो। यो त लास्टै धुलो नि यार, बाटै धुलोले उडाइ उयस लुकाइदिइसकेको छ, हुस्से लाग्यो जस्तो। गाइस यहाँ चाहिँ टिकटक बनाउनेहरू हेर्नु सक्नुहुन्छ। हेलो बब्बाल यार, मा कसौँ बब्बाल एक नम्बर। यो दाइले कर्नरिङ हानेर मेरो मुटु निकाल्नु खोज्छ यार। आमामामामामा हाम्रो उदय सरकार
कपाल देखाइदिन म फिदा भइहाल्छु।
जा भो देखाउँदैन तेरो। गाइस हामी चाहिँ फाइनली हाम्रो डेस्टिनी आइपुग्यौँ होइन। हाम्रो डेस्टिनीको नाम चाहिँ रहेको छ झाते।
बाइक भाइको तिमी
झाते चाहिँ के हो भन्नाले हाम्रो नामिङ दाईको फेरि घर।
जाँते होइन, टाढी आइरहेको निक्ला जाउँ।
ए तारी, सरी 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 मैले गलत बोलेछु त्यसो भने।
उहाँ हेर बोर्ड, हेर न बोर्ड, निक्ला जाउँ।
अनि झाते त झातेको एरियामै पर्छ नि त यो त होइन, झातेभित्र पर्छ होइन?
लामो जाँते भित्र बस्छ।
ए पर्दैन, त्यसो भने थाहा छैन मलाई। आम्मामा तोरा उकालो होइन फेरि बाटो यस्तो धुलो नि गाइस, मेरो अनुहार सब च्याप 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 बनाइदिइरहेको छ त्यो धुलोले। मुख धुनु मन लागिरहेको छ, म मुख मजाले धुन्छु रोकेर होइन एक ठाउँ। त्यो चाहिँ गर्छु सबसे सुरुमा गऱ्यो भने। अनि आमा दाइ तराई त के हो आमा, कस्तो देखेको यहाँदेखि त तराई। सो गाइस हामी चाहिँ तल तलतिर सर्दै सर्दै कहाँ हिँड्दैछौँ मलाई थाहा छैन। अह धुलोले मुख चाहिँ अब नराम्रो हानेको छ क्या गाइस, त्यति चाहिँ हो। मिक्लाजुङ तिन तान्दी तन्दी तन्दी भनेको चाहिँ ए TADI टाँडी हुन्छ गाइस। TANDI टाढी, TAN तान DI दी हुँदैन, तान्दी हुँदैन, टाढी चाहिँ कसरी भयो क्या? कस्तो कन्फ्युजन, लास्टै कन्फ्युजन। साइकोलोजी खेल्थ्यौ मलाई, मेरो साइकोलोजी गयो guys. Please please tell me. चाहिँ फेरि खोला है आमा,
जानै नसकेको ठाउँमा म चाहिँ सुनाएर के गर्नु?
पुरा खोला छ पछाडि। अनि यता यहाँदेखि तल झर्छ, यहाँदेखि फेरि माथि खोला, माथिदेखि बाढी आएको बेला चाहिँ यो बाटो पुरा उयस बनाइदिने छ नि त है यहाँ हो।
भात खायो को हानो
अनि रेकर्ड गर्नु पाइँदैन भाइ। कस्तो देखेको छ भाइ चस्मा लगाएर भन त, लु लु भन त।
नाच्दैन
ठिक ठिकै? किन चस्मा नलाउँदा चाहिँ राम्रो देखिँदैन हो
ठिक ठिकै देखिएको छ।
भाइ? फेरि मेरो बाजेको नाम फेरि ठिक ठिकै हो नि, फेरि ठिक ठिकै लाउरे भनेर चिनिन्छ नि फेरि। तिमीले ठिक ठिकै भन्यौ क्या, म ठिक ठिकै छुइनँ नि त। आयो भाइलाई जिस्काएको त, जे होस् जसै गरे पनि आफूलाई रमाइलो छ, भाइहरूसँग जिस्किँदै रमाइलो गर्दै नयाँ ठाउँमा है। दाइ यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ हेर्नु न। ओ दाइ यहाँ आउनु न। TANDI टाढी हुन्छ होइन? कसरी यो एनले गर्दा चाहिँ टाढी हुन्छ हौ?
मलाई चाहिँ राम्रो देखिन्छ है भाइ चस्माले।
लु लाउनु, लु लाउनु त, लु लाएर देखाउनु त यहाँ। हाम्रो दाइ लजाएको अरे फेरि। आम्मामा। ल फिक्स आउँछौ तिमी या बा। सो गाइस हामी चाहिँ अहिले राति परिसकेको छ। मैले मोबाइलदेखि गरेको क्या, राति भएपछि गोप्रोले काम गर्दैन नि त। आम्मामा, यहाँ फेरि डाइस हलाउँदैछ आज, यहाँनिर डाइस पनि हेर्ने भयो। ल लगा नि त, म लगाउँदिनँ।
हलाउनु जानु भएन हौ। लु दाइ राख्नु त।
ल के पर्छ
लु भोटेमा
भोटेमै बसाइदिएको।
फेरि पनि छिटै बस्छ।
ल
होइन बाबा, उता
ए हुन्छ हुन्छ हुन्छ, गोप्रो ब्यागमा छ।
ग्याब्रो खोइ
एकैछिन है दाइ।
15।
ल त्यो 5 5
यो 100 चिडीको कति हो?
20 रुपियाँ।
चिडीको 20। मुन्डा इँटा हाम्रो हो।
हो
मुन्डा इँटा।
भोटे त 20को 40, ए 30को 60 होइन, 30को 60,
20 होइन 30 हौ। झन्डै दुई
30 30 30 10 रुपियाँ दिनुभयो भने यहाँ छ
यता
पारो जतमै पनि गाह्रो छ।
50ले हामीलाई गर्दा
त्यो छैन तपासको छ भन्ने थिएन।
कति लिनु भने यहाँनिर 90 रुपियाँ नै।
ल 90 नै लगाइदिएको।
90 नै, चिडीमा 90 नै।
ल चिडीमा 90।
भोटे पानामा 10, इँटामा 1, इँटामा 5।
झन्डै
इटामा 5, झन्डा इटामा 5,
उयो भाइको हाल्दैन, सुन्दैन।
पानाको 10, इँटाको
ल ल ल उठाउ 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 उठाउ
भोटे परो भोटे 3।
उठाउ उठाउ, पर पर पर। आइसालामा कि परेन। ठुलो माल चाहिँ कति हो उतै? हाम्रो ठुलो माल कति हो? ल गाइज अब हामी लाग्नु पऱ्यो, बाई बाई है। अब उतै पुगेर भेटौँ, अलिकति खुट्टा उता गर्दा। हेलो गाइज, हामी चाहिँ बल्ल झापे आइपुग्यौँ होइन। झापेको पुलमा छौँ। कस्तो क्या शीतल सिसाहरू आइरहेको छ होइन। अनि यतादेखि भ्यू पनि फेरि बब्बालदेखि आएको थियो क्या, तर यहाँदेखि चाहिँ मोबाइलदेखि चाहिँ अलिक देखिन गाह्रो भयो होइन। हाम्रो नामी त यहाँनिर चाहिँ जङ्गलै जङ्गलको बाटो आएको, त्यो गाला कस्तो त्यो धुलोले त त्यत्तिकै हाइवेको बाटो आएको त्यस्तै, जङ्गलको बाटो त्यस्तै, जताको बाटो गयो पनि त्यस्तै छ हालत हाम्रो होइन है। लास्टै धुलो क्या। तर बाइक उतादेखि सरर आयो यस्तो रे बब्बाल छ यार पुल चाहिँ, जे होस् यस्तो छ क्या पुल। फेरि यो पुल पनि के भन्छ लोन्द्रा पुलभन्दा त लामो होला है मेरो विचारमा। ठिकै हो, छोटो कि लामो? लामो जस्तो लाग्छ मलाई त। लोन्द्रा पुलभन्दा लामो पुल हो यो त सायद मेरो विचारमै, धेरै नै लामो जस्तो लाग्छ मेरो सोच अनुसार चाहिँ होइन। थोडा लामो हेर्नुहोस् ऊ परदेखि होइन सर यहाँसम्म छ क्या एन्डिङ। सो गाइज हामी चाहिँ झाते आइपुग्यौँ होइन। झाते आएर म चाहिँ यहाँ चोकमा बसेको। बा यो बाटो त लास्टै ठुलो क्या पिच गरेको है। म मेरो फेरि फर्स्ट टाइम हो क्या यहाँनिर आएको, मलाई थाहा छैन। अहिले राति केही देखाएको छैन, अब भोलि दिउँसो घुमिन्छ के कसो हुन्छ हेर्दै गर्नु, रमाइलो गर्नुपर्छ है। यस्तो ठुलो पिच छ नि मा कसम बब्बाल क्या। हाम्रोतिर पनि यत्तिको बाटो त बनाउनु पर्ने हो क्या, मा कसम छैन हाम्रोतिर त यत्तिको बाटो, के गर्नु गाह्रो छ यार। हाम्रोतिर कहिले बाटो बनाउँछ हामीलाई नै थाहा छैन क्या सरकारले। गाइज हामी फाइनली हाम्रो डेस्टिनी आइपुग्यौँ घर है, दाइको घर आइपुग्यौँ। अब बसिन्छ, खाइन्छ, सुतिन्छ होइन, अनि भोलि घुम्न गइन्छ है। आजको भिडियो चाहिँ यहीँसम्म। Take care of yourself है। बाई बाई सबैजनालाई, राम्रोसँग बस्नु होला, भोलिको भिडियोको लागि तयारी गरिराख्नु होला। Okay, bye once again.